इजिली इजिली, यता यता यता। केटा हो, जङ्गल राइड भनेको यो हो के हैन? जङ्गल राइड भन्छौ नि तिमीहरू, घर बसेर जङ्गल राइड हुन्न नि। सो हेलो, नमस्ते नमस्कार ब्युटिफुल डार्लिङहरू, फेरि पनि आज अर्को शनिबार, अर्को राइड, अर्को डेस्टिनेसनमा तपाईँहरूलाई एकदमै यो मोस्ट welcome. So टक्क बोडे पेट्रोल पम्पबाट मैले ब्लग स्टार्ट गरेँ। हाम्रो राजाहरू अनि टक्क लाएर यहाँ तेल हाल्छौँ। यहाँ चाहिँ हाम्रो दाईहरू सधैँ आउने दाईहरू, अनि रसु मोटो ब्लग छ, अनि अगाडि SNA02 blog दोलखाली भाइ, अनि हाम्रो अर्को नयाँ भाइ छ आज। अनि उता मैनाली ब्लग र उत्तराज ब्लगहरू उताबाट आउँदैछ, सायद कतिजना हुन्छ त्यो चाहिँ थाहा छैन। सो टक्क लाएर हामी प्लानिङ जान्छौँ, अनि त्यहाँ कतिजना हुन्छ के हुन्छ त्यहीँबाट जम्मा गरेर जानुपर्ने हुन्छ गाइज। आजको ब्लग चाहिँ बबाल आउँछ, वाइल्ड राइड छ होइन, लभली आउँछ, हेर्नुहोस् एकदमै मजा आउँछ। मैले हालिसकेँ है त गाइज। ल हामी चाहिँ फाइनली जम्मा भइसकेका छौँ है। अनि टक्क लाएर म अगाडि हिँडेँ, मेरो चाहिँ अगाडि लिड गराइ भयो यसपालि। सो हामी धेरैजना भएनौँ आज, दुईजना, चारजना, छजना, सातजना भयो, सात आठजना भयो। माछालाई के आएर माछामा हानिदियो यार। अनि टक्क लाएर हामी आज गोदावरीको बाटोबाट जाने कुरो भयो, गोदावरी निस्किन्छौँ पहिला हामी। अनि राइड चाहिँ जङ्गल राइड छ, बबाल छ आजको। सो थोरै भयो नि, अलिकति बुरेटो बाटोमा हाल्ने भन्ने कुरा भएको। सो जाउँ के के हुन्छ बाँकी भनेको उतै गएर भेटेको त साथीहरू है त। बाटोको के भ्लग बनाउनु हो, बाटोमा त जहिले हिँडेको भ्लग बनाए है। ल यो यता गोदावरी टर्निङमा हात्ती बनाउनु यो अति अगाडि टर्निङमा हल्का सानो इन्सिडेन्ट भयो। हाम्रो रोसु बहिनी चाहिँ सुराज जाउँ, नानीले अलिकति एउटा बाइक ओभरटेक गरेर आएर अनि बाइक चाहिँ ढाल्यो होइन, तर खासै केही भएन। बसले चेप्दा चेप्दा एउटा स्कुटरले ओभरटेक गरेर के त्यो अलि साह्रो आउँला हिँड बिचरा, धेरै कन्ट्रोल गऱ्यो गऱ्यो गऱ्यो, यो बाइक हेभी छ नि त, अनि त्यही भएर झारिदिइहाल्यो के। ल केटा हो, फाइनली हामी गोदावरी आइपुग्यो है। टक्क लाएर हामी जानुपर्ने चाहिँ ऊ त्यो माथिको जङ्गल हो होइन, त्यो बाटो जान्छौँ। गोदावरी चाहिँ यता हो, त्यो जङ्गलबाट गएर माथिको जङ्गलबाट अझै उता हाल्ने हो क्या हामी चाहिँ खास। हेरौँ कैसा बनता है आजका दिन। गोदावरी आइपुग्यो केटा हो है त। गोदावरी पनि आफ्नै ठाउँ जस्तो लाग्न थाल्यो, धेरैचोटि आयो भएर हो कि। ल केटा हो, हामी एउटा नयाँ बाटो समातेर उकालो चढिसकेका छौँ। पानीले चाहिँ मजाले स्वागत गर्ला जस्तो छ हाम्रो, अरू भने त्यस्तै हो, बवाल हुन्छ होला पानीले चाहिँ। सो टक्क लाएर लागौँ। आज म डबल लोड छु। जङ्गल हाल्यो हाल्ने हाल्यो छैन होला, जाम यार, झ्याउ हुन्छ। आऊ आऊ
अगाडि आऊ अगाडि।
म सिङ्गल छैन, मेरो बाइकको
एकछिन ओर्लिहाल्छ नि, के भयो त?
ल केटा हामीलाई चाहिँ होइन राइडमा हिँडिसकेपछि जेले नि साथ दिन्छ कि। पानी वाइल परेर ला टेन्सन भयो, जङ्गल राइड आएको खत्तम भयो भनेको पानी हेरेर घाम लगाइसक्यो। Thank God यार, हामीलाई भगवान्ले शुद्ध साथ दिन्छ केटा यार। तिमीहरूले मात्र हो क्या साथ नदिने भनेको त मासला मार्छ क्या हो। ल टक्क जानुपर्ने हुन्छ अब चाहिँ सर्लक्कै जङ्गलतिर है। अब जङ्गलतिर भेटौँला केटा हो। ल केटाकेटी हो, टक्क लाएर हामी जङ्गल अनि पहाडतिर आइसकेका छौँ।
हजुर हजुर,
तिमीहरू घरमा सुतेर बस्छौ, आऊ भन्दा मान्दैनौ है।
यतै फर्किँदा
ल हामी चाहिँ यसो हानिदिउँ ल, फर्केको ल हामी।
फर्केको ल, फर्किन्छ अब।
झन्नै लडेको यार छैन। ओ हुती बेबी आऊ, बेबी आऊ, आऊ बेबी आऊ, हालो जङ्गलतिर हालो हो क्या जान्छ। ओए खै त बाटो, यत्रको बाटो। आइया है जङ्गल राइट भनेर के गर्नु केटा हो। ओ निशान अब है, अरू साथीहरू सबै माथि छ, म चाहिँ यहाँ बाटो हेर्न आएको जङ्गलमा। यो के को खाल्डो खनेको रहेछ, के को लागि थाहा छैन। तर मेन समस्या के भयो थाहा छ, बाइक कसरी निकाल्ने भयो क्या अब, कहाँबाट हालेर निकाल्ने त। ओ रबिन यहाँ आउने, यहाँ तल आऊ त।
ल केटा हो, म चाहिँ बाइक निकाल्छु, तिमीहरू चाहिँ ड्रोन सटको मजा लिँदै आउँ ल।
ल केटा हो, जङ्गल राइड भनेको यो हो के होइन, जङ्गल राइड भन्छौ नि तिमीहरू, घर बसेर जङ्गल राइड हुन्न नि।
डट बाइक बोकेर पनि जङ्गल बाइक जङ्गल राइड हुन्न। यस्तो यस्तो बाटोमा होइन, बाटो बनाउँदै टक्क लाएर हामी हिँड्दै जङ्गल राइड गर्छौँ केटा हो। यसलाई भन्छ नेचुरल जङ्गल राइड। हामीलाई डट बाइक चाहिन्न, पिकअप हुनु पऱ्यो, बाइकको कन्डिसन ठिक हुनु पऱ्यो। साइनमा नि हानिदिन्छौँ हामी, तर के हान्ने, यसो सोरुमहरूले यसो पत्याउँदैनन्, एमाले, हन्डाले, रोयल इनफिल्डले, केटिएमहरूले बोलायो नि हुने नि कहिलेकाहीँ त यसो राइट साइड लानलाई बोलाउँदैन, मान्छे चिन्दैन। The secret बाइकर्सलाई हेपे बोलाऊँ है। The secret बाइकर्समा पनि खतरा खतरा राइडरहरू छ, प्यारा हाम्रा सोरुम दाजुहरू सरहरू है। अनुरोध के अनुरोध है, बोलाउनु न। ल टक्क लाएर यो खोला क्रस गरेर उता जान्छौँ, अनि बाँकी छँदैछ है त। ल हेर हाम्रो केटाहरू सर है कडा है कडा केटाहरू, धुलो उडाएर मार्ने भए। जङ्गलको बाटो देख्नुहुन्न, हालिहाल्छ। मेरो खलासी खै?
झम झम झम।
चुरी खाऊ चुरी खाऊ तुरी खाऊ न माच्ने। छत, म यहाँ अर्कै धुनमा थिएँ यार, म यहाँ अर्कै के सोचिरहेको थिएँ के। ओ कान्छा तिमी पनि जाऊ अगाडि लौ। इजिली इजिली, यता यता यता, इजिली, ढुक्क ढुक्क।
तलै जाला जस्तै छैन।
होइन नि, त्यो त तिमी लडेको?
ठोकियो त्यसको नि
ए त्यसो पनि ठोक्यो।
किट्नु गऱ्यो नि, जुम गरेर हान्दैन। हाने हाने ल, आयो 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 ओए ओए।
ल हाना कान्छा आऊ। ओहो ल साथीहरू, फाइनली फेरि फुलचोकीको बाटोमा जोडिसकेका छौँ हामीहरू। राइडहरू बवाल भयो, किनभने कहिलेकाहीँ हान्छौँ हामीले अफ राइडहरू लिमिटेड राइडरहरूसँग। सो अलिकति आज अफ राइड अनि जङ्गल राइड हानेका थियौँ, रमाइलो भयो। कहिलेकाहीँ यत्तिको हान्दा छोटो मिठो होइन, अनि बवाल मजा आउँछ, राम्रो लाग्छ। So thank you so much video हेरिदिनु भएकोमा। अब यस्तै हो राइड भनेको, कहिलेकाहीँ अब साथीभाइहरू धेरै हुन्छ, धेरै हुँदा अलि लथालिङ्ग हुन्छ, कहिलेकाहीँ थोरै हुन्छ। अनि कतिजना साथीभाइहरू आएन, हाम्रो सुजन भाइ अनि सागर राइडर सागर र हाउडे ब्लग्सले अहिले पछि जोइन गरे, उनीहरू दुइटैले बाइक ल्याएन, बिच बाटोसम्म आउँछौ नि त भनेर अब मन खल्लो लाग्यो होला केटाहरूले, अनि आइदिए। त्यही हो है, त्यस्तै हो। अब के भिडियो त्यस्तै आउँछ, अब भिडियो नि खासै कसैले हेरिदिन्न, साह्रै दुःख लाग्छ। एउटा राइडमा नर्मली हिँडेर अब पेट्रोल सेट्रोल खाजा अनि खाना यताउति सबै गर्दा केही नभए नि 4000 5000 झन्डै झन्डै सिद्धिन्छ। के को लागि? यही भिडियोको लागि हो, दुःख गरिन्छ। तर भिडियोमा 70 भ्युज, 28 भ्युज, 19 भ्युज आउँदा लास्टै चित्त दुख्छ के। अब हेरिदिए हुन्थ्यो भन्ने हो, अब फेमस हुन नि सकिएन। नचाहिँदो नचाहिँदो कामहरू गरेर फेमस बन्न नि मनले मान्दैन, अनि फेमस फेमस मान्छेहरू खोजेर हिँड्न पनि मनले मान्दैन। जे छ साथीहरू मेरो लागि, मलाई दाइ भाइ भन्नेहरू र मैले भाइ दाइ भन्नेहरूलाई त्यति भए वाइल पुग्छ। सो त्यही हो, फर्स्ट अफ अल सबभन्दा धेरै इम्पोर्टेन्ट कुरो, फर्स्ट अफ अल भन्दा नि इम्पोर्टेन्ट कुरो चाहिँ the secret बाइकर्सलाई माया गरिदिनुहोस् अनि प्रेम भ्लग्सलाई माया गरिदिनुहोस् है। अनि हाम्रो एडमिनहरूसँग कुनै पनि तरिकाले जोइन हुन सक्नुहुन्छ। हाम्रो रोसु मोटो भ्लग अनि म प्रेम भ्लग्स अनि यसरी 02 भ्लग्स, हाम्रो एडमिनहरूसँग जोइन भएर राइड जोइन गर्न सक्नुहुन्छ, राइडको मजा लिन सक्नुहुन्छ। अनि ग्रुपिजम, एउटा ग्रुप कस्तो हुन्छ भन्ने कुराको चाहिँ मजा लिन सक्नुहुन्छ। सो प्लिज है, सबैजनाले माया गरिदिनुहोस् भन्दै आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल। बौला राइडरहरू।